समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा युग पुरुष भारत जंगम हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद।
रवि लामिछानेलाई काठमाडौँ हिजो ल्याइयो, अहिले सरकारी वकिल कार्यालयमा बयान भइरहेछ।
ल्याइयो।
काठमाडौँ ल्याउँदै गर्दा एयरपोर्टमा पनि एक किसिमले जुलुस जस्तो देखियो, नाराबाजी भयो। यो विषयलाई कसरी हेर्नुभएको छ? आज काठमाडौँका विभिन्न ठाउँमा पनि नाराबाजी भइरहेछ, रविलाई रिहाई गर, निर्दोष रवि थुन्न पाइन्न भन्दै, यो विषयलाई कसरी हेर्नु भएको छ?
अब के भन्नु भने अब रासोपा भन्ने त्यत्रो पार्टीले सहन अलिक पनि सहन नसक्ने कारण के? अब एउटा मतलब कानुनी ट्रायल भइरहेको छ, अनुसन्धान भइरहेछ, जो हुन्छ भइहाल्छ। अब साथीहरूलाई बोलाएर त्यो मतलब के भने दुःख दिएर जिन्दाबाज मुर्दाबाज बनाएर केही फाइदा त छैन, छोड्ने कुरा छोड्दो रहन्छ। त्यत्रो चाहिँ नि महिनौ दिन चाहिँ नि मतलब के भने मान्छे पोखराको फुटपाथमा सडकमा बसे, आखिर छोडेन
तर रविको पक्षमा त जनता त देखियो नि त।
जनता। त्यो चाहिँ नि भन्न सकिन्छ, नेपाली जनतालाई म मान्दिनँ। हेर्नुहोस्, किन मान्दिनँ भने तपाईँले पैसा दिनुहोस्,
हिजो एयरपोर्टमा त नारा जुलुस गरेको त देख्नुभयो, त्यो त स्वस्फूर्त जनता आएका होइनन्,
देखेँ होइन होइन पैसै बुझाएर नि होइन, मतलब के कार्यकर्ताहरूलाई मतलब के हो भने खानपिन त दिनु पऱ्यो नि, कार्यकर्ताहरू हुन् नि।
पैसै बुझाएर हो।
ल तिमीहरू चाहिँ नि कार्यकर्ताहरू जाओ, यो सेक्टरको कार्यकर्ता जाओ, त गई जाओ भन्दाखेरि पैसा दिनु पर्दैन हो, आफ्नो खल्तीको खर्च गरेर आउँछन् मान्छे, के आउँछन्? खै आउँछ जस्तो लाग्दैन मलाई। जुनसुकै पार्टीको हो नि खर्च हुन्छ, होइन भने त्यत्रो महिना चाहिँ नि मतलब पोखरामा विरोध भयो।
तर रासोपाका नेता कार्यकर्ताहरूले त स्वस्फूर्त जनता आएका हुन् भनिरहेछन् त।
उनीहरूको भनाइ हो, उनीहरूको भनाइ हो। कुनै पनि राजनीतिक पार्टीले गरेको भेलामा हेर्नुहोस्, चाहे त्यो अधिवेशन होस्, त्यहाँ अधिवेशनमा पनि खुवाउनु पर्यो, राख्नु पर्यो, ल्याउनु पर्यो, जान आउन खर्च त्यो बेहोर्नु पर्यो नि। बिहान बेलुका भात खानु पर्दैन मान्छेले, त्यही त मतलब एउटा मान्छेको पछाडि लाग्छ कोही नेपालमा? एक दिन लाग्छ, ठिक छ, दुई दिन लाग्छ, रातौँ दिन त लाग्न सक्दैन नि। त्यसको लागि त सर्टेन बजेट चाहियो, पेमेन्ट चाहियो, खाजा खानु पर्यो, 3 घन्टा 4 घन्टापछि एक कप चिया खानुपर्छ, चुरोट खानुपर्छ कसैलाई, बेलुका रक्सी खानुपर्छ होला, त्यो सब व्यवस्था गर्नुपर्छ नि। यसै हुन्छ? को आएको छ खै मैले त देख्दिनँ, कसैको लागि कोही आउँदैन। पैसा छ जति पनि आउँछ, बिहार र युपीबाट पनि मान्छे आउँछ पैसा दिएपछि। उसले के अरे प्रचण्डहरूले ल्याएका छन्, केपी शर्मा ओलीको नि मतलब दुई तिनवटा कार्यक्रममा आएका छन्। अस्तिको कार्यक्रममा चाहिँ बाहिरबाट तराईबाट आएको देखिएन है, यही वरपरको जिल्लाबाट आएको देखियो। त्यो पनि त कति 10,000 पनि मान्छे छैन, 1 लाख मान्छे जम्मा गरे भन्थ्यो। त्यो 10,000मा नि पुलिसै होला 2,000 त, पुलिसको कि सिभिल ड्रेसमा है। अनि त्यही कारणले चाहिँ नि बालेनले पनि ल 1 लाखै जम्मा भयो भने 1 लाख रुपियाँ दण्ड जरिवाना गरिदियो भने उसले हानिदियो ड्वाङ्ग लगाएर चाहिँ मतलब के भन्छ नगरपालिकाले
ए एमाले 1 लाख कार्यकर्ता उतार्छु भनेको 1 लाख उतारे भए ल ठिकै छ, एकजनाको 1 रुपियाँ भनेर बालेनले 1 लाख जरिवाना ठोक्थ्यो क्या।
भनेको एक फोहोर सफा गर्ने
ए 10,000 कार्यकर्ता भने 10,000 भन्थ्यो, त्यसो एमालेलाई घाटा भएछ धेरै भनेर।
10,000 भन्थ्यो, घाटा भन्नु आफ्नो बोलीले आफूले घाटा भयो। अब 1 लाख तिरिरहेको छैन, अब ल नतिर त हामी भनेपछि तिर्नुपर्छ। हामी अहिले चाहिँ नगरपालिकाको पक्षमा छौँ, तिर्नुपर्छ।
तर एमालेका नेताहरूले त प्रवक्ताले पृथ्वी विश्व गुरुङले, युवा नेता योगेश भट्टराईले त्यो कागजको खोस्टोको कुनै अर्थ छैन त, बालेनले काटेको चिटको त्यस्ता कागज पत्रले केही गर्दैन भनिसके।
त्यो योगेश भनेको फटाठिटो भएर चाहिँ मतलब के भने केपीले नाम राखेको मान्छे हो, बैगुनी केटो फटाठिटो के के भनिरहेको छ है।
बैगुनी केटो।
त अब पृथ्वीबहादुर सुब्बाको त बुद्धि नै छैन, बोल्दै पनि जान्दैन है। उहाँ अस्ति एकचोटि के अरे ऊ मुख्यमन्त्री हुँदाखेरि ल रेड लाइट एरिया खोल्नुपर्छ पोखरा भन्थ्यो। यस्तो कन्ट्रोभर्सियल कुरा गर्छ। नेपालमा जब वेश्यावृत्तिलाई कुनै पनि कानुनले चाहिँ स्थान दिँदैन, मुख्यमन्त्री भएको मान्छेले त्यसरी बोल्नुहुन्छ, बुद्धि भएको मान्छे हो त्यो मान्छे, एउटा प्रोग्राम बनाएर आउनुपर्छ। ठिक छ, वेश्यावृत्तिलाई थाइल्यान्डले चाहिँ मतलब के भने ऊ गरेको छ, कानुनी रूप दिएको छ होइन। पेरिसमा त तपाईँको फ्रान्समा त आज होइन 500 वर्ष अगाडिदेखि चाहिँ नि वेश्यावृत्ति त्यहाँ छ, लन्डनमा छ वेश्यावृत्ति है, अमेरिकामा छैन है। फेरि तपाईँ सोच्नुहोस्, अमेरिकामा वेश्यावृत्तिको कानुनी छैन, तर लन्डनमा छ, पुरानो पुरानो युरोपको मुलुकमा छ, फ्रान्समा छ, जर्मनीमा छ है, र इन्डिया चाइनामा पनि छैन।
वेश्यावृत्ति निषेध छ, हाम्रो नेपालमा निषेध छ। अब वेश्यावृत्ति निषेध भएको ठाउँमा वेश्यावृत्ति गराउनुपर्छ भन्ने र बोल्ने मुख्यमन्त्रीले कसको बेइज्जत गर्यो? उसैको पार्टीको बेइज्जत गरे होइन, उसैको पार्टीमा भएका चाहिँ भलादी मान्छेको बेइज्जत गरे होइन, कानुनको धजी उडाएको होइन त्यो मान्छेले।
तर प्रवक्ता पृथ्वी गुरुङले त बालन कहाँको महाराजा हो र चिट ऊ काट्न, पत्र काट्न, जरिवाना काट्न भनिसके।
ए महाराजा भने महाराजा भनेर उसको मनले त स्वीकारेछ त।
ए बालन महाराजै हुन्,
अब भन्यो त उसले स्वीकारे त अब न त किन त्यो आवाज निकाल्यो उसले? निकाल्नु पर्ने हो। एउटा भर्खरको चाहिँ म त छिटो होइन, इन्जिनियर हो, गर्छु भनेर आएको छ, गरिराखेको छ होइन, राम्रो राम्रो काम गरिरहेको छु। यो दण्ड जरिमाना गऱ्यो, मलाई मजा लागेको छ, राम्रो लागेको छ मलाई। राप्रपाले तिर्यो होइन, पाउँदैन, कुनै हालै सुख पाउँदैन, 10 वर्षपछि पनि तिर्नुपर्छ।
एमाले नतिरी सुख पाउँदैन।
अब त्यो बरु जरिमाना अब ठोक्दै जान्छ उसले, बढिहाल्छ नि त्यो त, ऐनमा भएको कुरा किन छोड्छ उसले?
ए बढ्दै जान्छ जरिवाना पनि, वर्ष बढ्यो भने दोब्बर तेब्बर हुँदै जाने हो,
अब दोबर तेबर त होइन, जस्तो उसको टाइम हुन्छ त्यो भित्र चढेन उसले चाहिँ नि पेनाल्टी हान्न पाउँछ क्या, दण्ड हान्न पाउँछ त्यो उनीहरूको दण्ड।
जरिवानामा पनि दण्ड। त्यो परिस्थिति आउला। तर बालन पनि पछाडि हट्लान् जस्तो त देखिँदैन, उनले पनि मेलबाट हुलाकबाट पत्र पठाइदिरहेछन्।
अब होइन पठाइसक्यो, अब त पुग्यो, अब त दिनुपर्छ होइन। सुशासन गर्छु भनेर आएको का पार्टीले सुशासन भने के, कानुन राज्य भने होइन। उसले कानुनमा नलेखेको कुरो लेखा हो र। कसैले नगरमा फोहोर गर्यो भने त्यो फोहोर चाहिँ नि सफा गराउन सक्छ, जरिवाना गराएर सफा गराउन सक्छ भने प्रश्न लेखा छ। त जरिवाना कति गराउन सक्छ? एमालेलाई नगराउने मान्छेलाई गराउने त भन्दैन, मान्छेलाई पनि गराउन सक्छ, मालेलाई पनि गराउन, झालेलाई पनि गर्न सक्छ, काङ्ग्रेसलाई पनि गर्न सक्छ उसले। किनभने उसको त म्यान पावर गयो नि त, कुचिका पठाउनु परेन, भोलिपल्ट कुचो लगाउनु परेन, सफा गर्नु परेन, भ्रुमर त्यो चाहिँ नि मोटरको चाहिँ नि के भ्रुमर के भन्छ नि त्यो वारेर त्यो तपाईँको चाहिँ के अरे हावा खिच्ने बुमर, अब त्यो चाहिँ मतलब के पठाउनु पऱ्यो, बढी लाग्यो। अब फेरि धुलो मात्रै भने त्यहाँ प्लास्टिकको मतलब बोतलहरू, मैले त सुनेको थिएँ रक्सीको बोतलहरू पनि फेला पऱ्यो अरे फुटपाथमा भने। दिउँसो भयो कार्यक्रममा रक्सी समेतको बोतलको चाहिँ मतलब के हो भने प्रयोग भयो भने चाहिँ कस्ता रहेछ एमालेहरू, अब बुझियो नि। त्यस कारण ठिक छ
रवि लामिछानेलाई अहिले सरकारी वकिल कार्यालयमा बयान भइरहेछ।
यतिखेर वर्तमानमा हो।
उनका विभिन्न सञ्चार माध्यमहरूमा विभिन्न कुराहरू पनि बाहिर, चेकमा सिग्नेचर गरेको कुराहरू, ऋण तिर्दा सहकारीको, र आज त गाडी पनि उनले किनेको पैसा चाहिँ सहकारीको पैसा रहेछ। उनले धन्नै 2 करोड गाडी किनेका रहेछन्, चढाएका रहेछन्।
2 करोडको
त्यो गाडी चाहिँ सहकारीको पैसा भनेर आइरहेछ अहिले, कान्तिपुरले लेखिरहेछ। तर यो पनि कतिपयले भ्रम हो, कान्तिपुरले भ्रम छर्छ पनि भनिरहेछन्।
होइन कान्तिपुरले लेखेको कुरामा चाहिँ नि मतलब के भने पुरै 100% पत्याउने कुरो छैन।
के हो खास?
किनभने रविको विषयमा कान्तिपुरले लेख्दा हुबहु लेख्दैन, उसले पनि तोडमोड गरेर लेख्छ होइन। तर 2 करोडको गाडी भनेर मलाई पनि छक्क लाग्यो यार, 2 करोड गाडी चढ्ने हैसियत रविको थियो त भने छ त छैन नि। अब उसको मतलब हैसियत भनेको मतलब के हो भने एउटा
आइसक्यो रविले चढ्ने गाडी 2 करोडको आइसक्यो,
आइसक्यो ल भइगयो त, त्यसो भए
सहकारीको पैसाबाट चढाएर रहेछ।
चढेर चाहिँ भने त्यो ठिकै होला, त्यसो भए थाहा छ
कान्तिपुरले के समाचार गलत लेख्यो?
होइन। कान्तिपुरको समाचारमा विश्वस्तता छैन है रविको बारेमा।
तर पछाडि गाडी छ, अगाडि रवि र दीपक बोरा उभिया छन्।
ए
यो पछाडि देखिएको गाडी चाहिँ रवि लामिछाने चढ्ने गाडी हो, यो 2 करोडको गाडी हो, यो चाहिँ सहकारीको पैसा प्रयोग भएर रहेछ।
त्यस 1 करोडको 2 करोड भने
त्यो पनि काठमाडौँको सुडलक्ष्मीबाट पैसा निकालेर रहेछ, गाडी किन्नकै लागि भनेर शीर्षकै त्यही रहेछ भन्ने कुरा आइसक्यो।
ए तब त होला, तब त होला। अब त्यो हो भने बेइमानी हो, बदमासी हो। एउटा साधारण चाहिँ पत्रकार मान्छेले 2 करोड गाडी चढ्ने, उसको हैसियत के थियो हामीलाई थाहा छ होइन। उसको घरको चाहिँ नि मतलब के भने बाउको सम्पत्ति कति छ त्यो पनि हामीलाई थाहा छ। त्यहीँ दिउपुर
तर रवि लामिछानेले एक पैसा नै खाएको छैन सहकारीको भन्छन्।
उसले भन्छ नि, ऊ त केही थाहा नै छैन भन्छन्, भन्न चाहिँ त्यसो भन्छन्।
चेक पनि ड्रोरमा चाहिँ सिग्नेचर गरेर छोडेँ म उपत्यका बाहिर जाँदा।
त्यो पनि
त्यस्तो त हुन सक्यो नि त कम्पनीमा, अब म्यानेजिङ डाइरेक्टर बाहिर जान सक्नुपर्छ, कहिलेकाहीँ चेक चाहिन्छ, पैसा चाहिन्छ, उसको हस्ताक्षर चल्ने होस् त्यो त गर्नु नि पऱ्यो नि, व्यावहारिक हिसाबमा त देखिँदैन।
हुँदैन हुँदैन हुँदैन, होइन होइन त्यो होइन होइन। व्यवहारिकमा गरे पनि उसले चाहिँ यस्तो मान्छेलाई त्यो आफ्नो के अरे ब्लाइन्ड चेक दिनुपर्छ जसले धोका नदियोस्, उसलाई थाहा हुनु पऱ्यो है।
तर धोका दिँदैनन् भनेका मान्छेहरूले धोका दिए कि रविलाई?
त अनि ब्ल्याङ्क चेक भनेको कस्तो हो भने एउटै ब्ल्याङ्क चेकले मान्छेको जीवन समाप्त हुन्छ, मृत्यु।
रविले धोका पाएको जस्तो लाग्दैन, रविले विश्वास गरे जसलाई, उसैले पो धोका दियो कि रविलाई?
अब त्यो त उनले भन्नु पऱ्यो नि, होइन, मैले यसरी ब्ल्याङ्क चेक छोडेको थिएँ, मैले फलानले गरे हुनाले भनेर उजुर हान्नु पऱ्यो नि त, मुखले भनेर पाइएन कि। अहिले आएर भन्ने हो त उही बेला भन्नुपर्छ नि। चेक जब चाहिँ नि मिसयुज भयो भनौँ न, दुरुपयोग भयो भन्नुहोस् न, होइन, मेरो मतलब के भनेदेखि सिग्नेचर गरेको चेक फलानुले चोरेर लगेर मिसयुज गर्यो भनेर उजुर गरे भए त्यो मान्छे फसिहाल्थ्यो नि। त्यो त पछि पुलिसले पत्ता लगाइसकेपछि मैले हे हे गर्न पाइन्न नि, कुरो चाहिँ त्यो के, यो त पुलिसले पत्ता लगाएर त्यो चेक चाहिँ मतलब बरामद गरेको।
तर एमालेका नेता, कोशी प्रदेशका मन्त्री, त्यो पनि कानुन मन्त्री चाहिँ
लीला बल्लभ
उनी चाहिँ जापानमा मान्छे लिएर जान्छन्, गैर कानुनी हिसाबमा डिपोर्ट गरिदिन्छ जापानको उसले अध्यागमन विभागले। तर पैसा बुझाउने मान्छे कारबाहीमा पर्छ। मन्त्री एमालेका नेता भएकै कारणले उनलाई मुद्दा चलाउनु नपर्ने हुन्छ। यता रविलाई चाहिँ घुमाएका घुमाइछन्, म्याद थपाया थपाइछन्, खोज्या खोजैछन्। यो चाहिँ पक्षपातपूर्ण प्रतिशोध जस्तो लाग्दैन?
पक्षपातपूर्ण हो त्यो त।
रविलाई अन्याय गरे जस्तो लाग्दैन सरकारले?
होइन, रविलाई धेरै अन्याय होइन, अब यो लीला बल्लभलाई छोडेको हुनाले रविलाई अन्याय गरेको स्पष्ट देखियो।
रविलाई अन्याय गरे होइन?
किनभने लीला बल्लभ किन छोडे? लीला बल्लभ मन्त्री जस्तो मान्छे गएकोमा मन्त्री बहालवाला मन्त्री चाहिँ नि मतलब के भने नारिता एयरपोर्ट होइन, तपाईँको चाहिँ नि जापानबाट डिपुट भएर आउनखेरि यिनीहरूले कारवाही गर्नु पर्दैन, लाज हुँदैन, साख टुटेन हाम्रो देशको, बताउनु त।
एमाले काङ्ग्रेसका नेताहरूले भनेपछि आफ्ना नेतालाई चाहिँ जोगाउने, रविलाई वैकल्पिक शक्ति जो उदाउन खोज्छन् उनीहरूलाई चाहिँ सक्ने त्यो रणनीतिमा छन्।
जोग हो नि, सक्ने हो। त्यो त त्यो बदमासी देखियो, यो बदमासी नै देखियो, रणनीति होइन बदमासी नै देखियो यहाँ। भोलि यही
ए यो एमाले काङ्ग्रेसको बदमासी हो, रविलाई दुःख दिने, आफ्ना नेताहरू अब दुर्गालाई समातेका छन्, दुर्गा प्रसाईलाई।
दुर्गालाई अब दुर्गालाई चाहिँ हेर्नुहोस् त, अब भोलि चाहिँ मतलब कि अब दुर्गाहरू मतलब के भने रविहरू फेरि पावरमा जाँदैन भन्न सकिन्न नि। भोलि गयो भने त र केपीलाई पनि त्यसै गर्ला नि त, बुझ्नुपर्ने
ए रवि लामिछानेहरू, दुर्गा प्रसाईहरू भोलि शक्तिमा गयो भने ओली, प्रचण्ड, देउवा यिनीहरू जुन अहिले शक्तिमा छन् यिनीहरूलाई पनि यस्तै जेल हाल्छन्,
यिनीहरूलाई गर्दैन, हालिहाल्छन् नि प्रतिशोध मान्छे।
त्यो सम्भावना देख्नुहुन्छ?
अब नेपालमा सम्भावना त कम छ, यिनीहरूकै बोलबाला चलेको छ, तर पनि भन्न सकिन्न। जनता अहिले चाहिँ नि मतलब के भने जुन किसिमबाट रुष्ट भइरहेको छ होइन, त्योबाट चाहिँ कायापलट हुनसक्छ, तख्ता पलट हुनसक्छ।
कङ्ग्रेसका नेता धनराज गुरुङ सहकारी प्रकरणमा छन्, एमालेका नेता ऋषिकेश पोखरेल अर्का एकजना सांसदको पनि कुरा आइरहेछ।
हो
यिनीहरू नेताहरू फेरि आफ्नो श्रीमती जहाँ पनि सहकारीमा फसिन्छ कि भोलि भनेर सबैले श्रीमतीहरूलाई अगाडि बढाउँदा रहेछन्।
हो, यो चाहिँ
यो चाहिँ के हो खास? अनि रविलाई चाहिँ घरि कता खोज्या छन्, घरि कता खोज्या छन्।
अब यो नेपालको राजनीति हो भैया है। नेपालको राजनीतिमा यस्तै हुन्छ, चोरी गर्ने तर चाहिँ नि चुप लाएर बसेर एकदम भलादी बन्न खोज्ने। धनराज गुरुङलाई पनि कारवाही हुनैपर्छ, ऋषि पोखरेललाई पनि कारवाही हुनैपर्छ, लीला बल्लभलाई पनि कारवाही हुनैपर्छ, हामी जोरदारका साथ भन्छौँ। त्यति मात्र होइन, बाल मन्दिरको चाहिँ रिता वैद्यलाई पनि कारवाही हुनुपर्छ। अब गर्दैन भने गर्दैन, अब हामीले त बोल्ने कुरा हो, कारवाही गर्नुपर्छ भनेर।
तर कङ्ग्रेसका नेताहरूले भनिरहेछन् कि धनराजलाई कारवाही गर्नुपर्छ भन्ने मान्छेले निकितालाई पनि कारवाही गर्नुपर्छ भन्नुपर्छ। किन श्रीमान रविले पो दोषी गरे त्यो भनेर श्रीमतीलाई दोष देखाउनु मिल्यो? त्यस्तै धनराजकी श्रीमतीले गल्ती गरेकी हुन्, पैसा मासेकी हुन्, धनराजलाई कारवाही गर्न मिल्छ भनिरहेछन्।
तर होइन, तर एउटा कुरो के हो भने बुद्धिमान र ओहदामा भएको काङ्ग्रेसको कार्यकर्ता नेताले त्यसो भन्दैन, म पक्का भन्छु। यहाँ त के छ भने अब धनराजको चाहिँ पक्षकै उसका मतलब के भने कार्यकर्ता भने धनराजका डाइरेक्ट कार्यकर्ताले चाहिँ भन्न सक्छन्, तर अलि ओहदामा पुगेका, शीर्ष नेतामा पुगेका, एक या दोस्रो नम्बरमा भएका कुनै पनि नेपाली काङ्ग्रेसको मान्छेले धनराजलाई चाहिँ यो कारवाही गर्नु पर्दैन भन्दैन, सबैले कारवाही गर्नुपर्छ भन्छ अहिले। किन धनराज अब कारवाही पर्छन् पनि। अब जब चाहिँ नि तपाईँको के अरे ज्योति गुरुङ होइन समातिएर आउँछिन् अमेरिकाबाट, तब त ज्योति गुरुङले नै मतलब के भने धनराजलाई चाहिँ फसाउँछिन्, हामीले भन्नै पर्दैन।
ए त्यस्तो सम्भावना देख्नुहुन्छ?
किनभने ए बुढा तिमीले भनेको थिएनौ मलाई चाहिँ नि मतलब के भनेदेखि हामी लोग्ने स्वास्नी हुँदा हुँदै तिमीले चाहिँ मतलब कागती चाहिँ मतलब के गरेको भनेर तिनले भन्छन्। 15 करोडको केस छ, जीवनभर चाहिँ मतलब कुहिनुपर्छ तिनले उसमा के अरे जेलमा। समातेर ल्याउँछ ल्याउँछ, रेड कर्नर नोटिस त जारी भइसकेको छ।
उही जीबी राईको जस्तै हालत हुने हो कि? जीबी राई कहाँ छन् कहाँ छन् थाहै छैन सरकारलाई नि।
सरकारलाई किन थाहा छ, सबैलाई थाहा छ जीबी राई।
त्यसले समात्न नसक्ने कि धनराजको बुढीलाई पनि? जीबी राई चाहिँ फरार हुने कि सधैँ?
होइन, अब यो जीबी राई पनि समातिन्छ, यो ज्योति गुरुङ पनि समातिन्छ, जति पनि फरार व्यक्तिहरू समातिन्छ।
ए सबै समातिन्छन्?
जबसम्म मतलब के भने जीबी राई समातिँदैन तबसम्म रविको चाहिँ केस झन् कडा हुँदै जान्छ, जन्जालो परिसक्यो कि। त्यस कारणले रविले बाहिर निस्केर कुनै हालतले जीबी राई ल्याउनुपर्छ। तर रविलाई पुरा थाहा छ जीबी कहाँ छ भनेर, यो चाहिँ पक्का भन्छु है म, ठोक्को भन्छु म।
ए रविलाई पनि थाहा छ।
रविलाई किन थाहा नु, भगाएको
तर जीबी राईका त सन्तानै दाई भाइ ससुरालीपट्टिका अङ्कल ठुल्बाहरूपट्टिका छोराछोरी सबै सहकारी प्रकरणमा रहेछन् त।
त्यही त बमजनहरू भने तामाङहरू, यिनीहरू चाहिँ मतलब किन ग्रुपै, यो मतलब सिकाएकै त्यही जीबीले हो, यिनीहरू ग्रुपै छ। कति समात्या छन्, कति फरार छन् अहिले है, सबै
श्रीमती लगायत सबै पुरै
एउटा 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 चाहिँ मतलब के अरे श्रीमती त होइन, एउटा केप्ट भनौँ न, उसले राखिछोडेको केटी त अहिले समातिया छ नि त।
फलकै सहकारी ठगी प्रकरण हो।
दुईवटा चाहिँ मतलब घर रहेछ पोखरामा,
दाईहरू पनि फरार रहेछन् तर संलग्न रहेछन् दाईहरू पनि सहकारी प्रकरणमा।
दाईहरू पनि त्यो जमिनहरू भएको हुनाले।
परिवारै मिलेर उ गरेर रहेछन् होइन सहकारी प्रकरण।
तर जहाँसुकै भयो भने प्रपर्टी यिनीहरूको छ, यिनीहरूको प्रपर्टी रोका हुन्छ होइन। त्यसपछि यिनीहरू कुनै हालतले पनि आउँछन् के, कतै जाँदैनन्। जीबी पनि आउँछ, ज्योति पनि आउँछन्, ऊ पनि आउँछ, सबै आउँछन्। तर अलिक कडा चाहियो गृहमन्त्री, अलिक फितलो चाहिँ गृहमन्त्री भएको हुनाले रविले पहिले भगाइहाले आफू बच्नको लागि। रवि यसरी समात्यो कि रविले आफैले बाहिर आएर जीबीलाई ल्याउनुपर्छ, त्यो अवस्था आइसक्यो।
रवि बाहिर निस्किन्छन्?
किन ननिस्किनु, निस्किहाल्छ नि। अब 5-7 दिन 15 दिनमा तपाईँको धरोटीमा उनी छुट्छन्, त्यसपछि मरेर चाहिँ जीबीलाई खोज्छ
ए रविले अब म्याद थप हुँदैन, यो अन्तिम म्याद थप हो, अब धरौटीमा छुट्छन् भने।
लगभग। धरोटी होइन, पहिले ऊ हुन मुद्दा बन्नु पऱ्यो नि त, अभियोजन कार्य हुनु पऱ्यो। उनलाई कुन किसिमबाट अपचलनमा गर्छन् कि अथवा चाहिँ नि मतलब के भने यो के अरे ठगीमा गर्छन् कि, ठगी मतियारमा गर्छन् कि, सङ्गठित अपराधमा गर्छन् कि, त्यो अभियोजन कस्तो हुन्छ त्यो अनुसार चाहिँ उनले चाहिँ छुट पाउँछन्।
विद्युत प्राधिकरण र प्रधानमन्त्री केपी ओली बीच उद्योगीहरू बीच पनि टसल जस्तो देखिन्छ। मन्त्री परिषदले नै निर्णय गर्छ 15 दिनभित्रमा बक्यौता तिर्ने, अहिले लाइन नकाट्ने भनेर। फेरि विद्युत प्राधिकरणको एउटा समितिले बक्यौता चाहिँ उठाउँदै गर्ने, लाइन चाहिँ नकाट्ने भन्छ। कुलमान घिसिङले उद्योगपतिहरूको घरमा लाइन काटिदिन्छन्, ब्याङ्क रोक्का गरिदिन्छन्, डेभेन्चर बाँड्न रोकिदिन्छन्।
काटा छैन अहिले, काटा छैन,
यो चाहिँ के हो? यो पत्र पठाइरहेछन् उनले।
रोक्नु होइन, रिक्वेस्ट गरेका छन्। अहिले नेपाल राष्ट्र ब्याङ्कले त्यो एक्सन लिइसकेको छैन, अध्ययन गर्दैछ। नेपाल राष्ट्र ब्याङ्कलाई त्यो सबै उद्योगको खातापाता रोक्का डिपोजिट गर्न पाइने, खर्च गर्न पाइने कसलाई?
कुलमानलाई त्यो अधिकार छ, कुलमान घिसिङलाई जुन पत्र पठाइरहेछन्।
होइन, कुलमान घिसिङ अधिकार छैन होइन, उसको आफ्नो बक्यौता भएको हुनाले उसले त्यो लेख्ने अधिकार छ होइन। तर अब नेपाल राष्ट्र ब्याङ्कले सहयोग गर्ने कि नगर्ने त्यति मात्र हो। नेपाल राष्ट्र ब्याङ्क पनि स्वशासी संस्था हो, विद्युत प्राधिकरण स्वशासी संस्था हो। तर अब स्वशासित संस्थाले अर्को स्वशासित संस्थालाई त मद्दत त गर्नै पर्छ हाम्रो विचारले होइन। अब सरकारी प्रेसर पऱ्यो भने गर्दैन, तर गरेन भने यो अहिले मतलब महाप्रसादजीको नि बदनाम हुन्छ। किन महाप्रसादजी एमालेको पनि सबैलाई थाहा छ होइन, लो नगरौँ त। महाप्रसाद र चाहिँ मतलब किनकि केपी शर्मा एकैचोटि एउटै खाल्डा पर्छन् फेरि, यो पनि छ यहाँ कुरा।
अनि प्रधानमन्त्री केपी ओलीलाई किन त्यति धेरै उद्योगीहरूको माया लाग्यो?
कमिसन खाइरहेछ नि त, चाहिन्छ नि त, फेरि चुनाव आयो पहिले खाएका होलान् त्यो चाहिँ नि।
तर सर्वहाराका नेता, कम्युनिस्ट नेता प्रधानमन्त्री केपी ओली
अब ती नाम चाहिँ सर्वहारा होइन, अनि सर्वभक्ष्य नेता भए उनी।
नेपालमा गरिबी अन्त्य नगरेसम्म र देशलाई समृद्ध नबनाएसम्म म राजनीतिबाट विश्राम लिन्न भनिरहेछन् केपी ओलीले त।
अब कति दिन बाँच्छन् उनी, रोगी छैन क्यारे होइन, अझ पनि 50-60 वर्ष बाँच्छन्
तर सबै नेपालीलाई सुखी समृद्ध बनाउँछु भन्ने नेताहरूले अनि कमिसन खायो होला नि व्यापारीहरूसँग।
होइन। तपाईँ आफै विचारले के सुख के समृद्धि भन्नुहोस्, यस्तो दुःख भइरहेछ, यत्रो ऋण लागिरहेछ, महँगाइ बढेछ, मान्छे चाहिँ कुन दिन चाहिँ सुसाइड गर्ने कसैलाई थाहा छैन, घर घरमा झगडा छ। त्यो कुरो चाहिँ उनले चाहिँ मतलब के हो भनेदेखि 2 करोडको चाहिँ घडी लाउँदैमा सबै समृद्ध हुन्छ नेपाल के हुन्छ? 2 लाखको चाहिँ जुत्ता लाउँदै मतलब समृद्ध हुन्छ नेपाल? अरूले पनि त लाउनु पऱ्यो नि।
तपाईँले जुन हिसाबले आरोप लगाइरहनु भएको छ 2 करोडको घडी यता त्यता भनेर, यस्तै आरोप दुर्गा प्रसाईले कम्बोडियामा प्रधानमन्त्रीको लगानी छ भनेर लगाएर अहिले हिरासतमा छन्। त्यो एउटा भिडियो सार्वजनिक गरे, त्यसै आधारमा उनी अहिले हिरासतमा छन्।
अब त्यो त अनुसन्धान गर्नुपर्छ, त्यो कागजमा त लगानी गरे भने देखिन्न, किन बोले दुर्गा प्रसाईले, त्यो त उनले जान्नु। तर मलाई चाहिँ के लाग्छ भनेदेखि उनले यो रकम लगानी गरेको छैन अहिलेसम्म।
तर प्रधानमन्त्री केपी ओलीले त आरोप लाउँदै हुन्छ, मेरो अमेरिकामा पनि आधा ब्याङ्क मेरो हो भनिदियो कसैले हुन्छ भनिरहन्।
होइन, त्यो होइन, उनी
उनी त मैले ठगहरूलाई अनुहार हेर्दिनँ, ठगहरूको संरक्षण गर्दिनँ, जोसुकै भयो भने कारवाही गर्छु, निर्दोष फसाउँदिनँ भनिरहेछन् त।
उनले जे भने तापनि क्याम्बोडियाको चाहिँ लगानीमा उनको चाहिँ मतलब लगानी भइसकेको देखिन्न, एमओयु सिग्नेचर गरेर देखिन्छ, तर उनको सिग्नेचर हो होइन त इन्भेस्टिगेसनले बताउने कुरा हो। त्यस कारणले बुझ्दै नबुझिकन यकिन नभएर चाहिँ दुर्गा प्रसाईले बोले हुनाले दुर्गालाई चाहिँ झ्याप्पा हान्न सजिलो भएको हुनाले सरकारले हानेको हो। तर पनि दुर्गा पनि छुट्छन्,
नेपालका नेताहरूको विदेशमा लगानी छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
किन नहुनु? नेताको मान्छेको भए भइहाल्यो, नेताकै त कहाँ हुन्छ त, नेताको मान्छेको हुन्छ नि।
यो नेपालमा भ्रष्टाचार गरेको पैसा विदेशमा यिनीहरूले सुरक्षित गरेका छन्।
लाने सुरक्षित साथ राखेको।
शीर्ष नेता सबैको छ, ओली, प्रचण्ड, देउवा लगायतले आफ्ना मान्छेहरूलाई त्यो हिसाबले पैसा बाहिर छन्,
अब प्रचण्डको त अब उसको छोराको मृत्यु पश्चात पैसा कहाँ छ उनलाई पनि थाहा छैन है। अरू सबैको मतलब के भने इन्डियामा अथवा चाहिँ नि लन्डनमा पनि होला, अमेरिकामा, तर केपीको चाहिँ नि बाहिर छ जस्तो मलाई लाग्दैन, किनभने केपीको सन्तान नभए हुनाले उसले चाहिँ नि त्यहाँ लगेर राख्नुपर्ने कुरा। बरु केपीको के छ भने स्वदेशमै छ पैसा, किनभने उसलाई चुनावको लागि चाहिन्छ पैसा। अब आउने चुनावलाई 20 अर्ब रुपियाँ चाहिन्छ, ल बताउनुहोस् उसलाई चाहिन्छ चाहिन्न? यत्रो चाहिँ नि मतलब 6 लाख मान्छे परिचालन गर्नुपर्छ कार्यकर्ता,
तर कार्यकर्ता स्वस्फूर्त खर्च गर्छन् भन्छन्।
के गर्दैन, कुनै मान्छेले गर्नेवाला छैन। उसले अब यहाँबाट पठाउनु त हो त।
ए पार्टीले पैसा धेरै पठाउने हो।
अब तपाईँलाई मैले ऊ त्यो न्यु रोड गएर यो कागज दिएर आउनुहोस् न भनेर भनेँ भने तपाईँलाई टेम्पो खर्च दिनु पर्दैन कि तपाईँ हिँडेर जानुहुन्छ? जोसुकै पनि मतलब के भने काम गराएपछि त्यसले पाउनु पऱ्यो नि त, ज्याला त पाउनु पऱ्यो नि। ज्याला नभए इसेन्सियल चिज जस्तो रहन, बस्न, खान, हिँड्न, डुल्न, त्यो अत्यावश्यक पैसा हुन्छ, त्यो त अत्यावश्यक खर्च हुन्छ, त्यो त बिहोर्नै पर्छ नि जसले पनि।
अहिले बिआरआईको विषय पनि चर्चामा छ।
ए बिआरआई पनि ठिक छ, ठिक छ भन्नु।
आरजी देउवा चीनमा छिन्, प्रधानमन्त्री केपी ओली पनि जाँदैछन्। चर्चाको विषयमा बिआरआई छ। कतिपयले सम्झौता गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ बिआरआईलाई भनिरहेछन्, कतिपयले होइन अनुदान भयो मात्रै लिनुपर्छ भनिरहेछन्। के हो यो खास?
यो बिआरआई चाहिँ अनुदान भए पनि सिग्नेचर गर्नु खतरा छ, ऋणमा त हुँदै हुँदैन,
ए बिआरआई अनुदान पनि लिँदा हुन्न, अनि एमसिसीमा हामीले सिन्चर गर्न हुने अनुदानमा,
अहिले लिनु हुँदैन, होइन त्यो पनि हुँदैन थियो, त्यो पनि हुँदैन थियो, त्यो पनि गरे कसले कति
तर देश विकास गर्न त फेरि बाह्य अनुदान ऋण त चाहियो नि त।
के जरुरी? ए बाबा, हिजो चाहिँ महेन्द्रको पालामा कसैले चाहिँ म त सहयोग नगर्दा पनि देश विकासै भएको थियो, मान्छेले खाएका थिए, मिठै खाएका थिए, राम्रै लाएको थिए, सबै मान्छे विदेश गएका थिए, पढेका थिए।
तर अमेरिका, अस्ट्रेलिया, युरोपको स्तरमा देशलाई पुर्याउनु त ऋण सहयोग त चाहिन्छ होला नि।
ऋण सहयोग चाहियो, तर ऋण यस्तो चाहियो जसको त्यसको तुरुन्तै चाहिँ तिर्न सक्ने, त्यसको उत्पादन तुरुन्तदेखि देखिने ऋण चाहियो होइन। सहयोग भनेको सिधै पायो भनेर चुकमिलो खानु त पाइएन नि, भएन नि। तपाईँलाई ल दिएँ मैले सिधै चुकमिलो, ल एक माना खानुहोस् त भने तपाईँको मृत्यु हुन्छ नि भाइ। त त्यही चुकमिलो एउटा चाहिँ चम्चाको फेदमा एक थोपा खानुहोस् त, त्यसले तपाईँको घाँटै टसाउँछ। तर 5 चम्चा खानुहोस् तपाईँको मृत्यु हुन्छ। हो, त्यही हो अनुदानमा, त्यही हो। अनुदान पनि खराब छ, ऋण त झन् खराब छ रहेछ। त्यस कारणले यसपालि अहिले आजको दिन चिन्दुमा छन् परराष्ट्र मन्त्री, भोलि आउँछिन् र 17 गते फेरि सँगै जान्छन् चार्टर गरेर। यसमा 32-35 जना के अरे व्यापारी जाँदैछन्, 17, 18, 20 जना सरकारी टोली जाँदैछन्।
झन्डै 50 जनाको टिम बनिसक्यो,
र
47-48 जनाको जम्बो टिम।
त्यो पैसा चाहिँ तपाईँको अर्थ मन्त्रालयले हिमालय एयरलाइन्सको चाहिँ नि चार्टरलाई पैसा तिर्छ। अब कति तिर्छ भन्ने कुरा 4 दिन उनीहरूले वहीँ राख्यो भने 4 दिनकै तिर्नु पर्यो, होइन तुरन्त फर्कायो भने 2 दिनको त पक्का तिर्नु पर्यो।
धेरै ठुलो एमाउन्ट।
चीन भ्रमणले नेपाललाई के फाइदा हुन्छ?
के पनि फाइदा छैन, जिरो।
प्रधानमन्त्री केपी ओली गएर के फाइदा हुन्छ?
तकलिफ मात्र हुन्छ हामीलाई।
तकलिफ चाहिँ के हुन्छ?
तकलिफ के हुन्छ, भारतीय चाहिँ दृष्टि हामी पनि अलग हुन्छ, तकलिफ हुन्छ भनेको।
यो बेकार हो भ्रमण।
बेकार हो, कामै छैन नि। अहिले बुद्धि छ भने अहिले मतलब बन्द गरे हुन्छ केपी शर्मा ओलीले
प्रधानमन्त्रीले त उपलब्धि हुन्छ, बिआरआई कार्यान्वयन हुन्छ भनिरहेको छ।
त भइहाल्छ। हामी हेर्छौँ नि त, उनी आइहाल्छ नि 21 गते।
विकास, रेल आउँछ अरे अब चिनको रेल केरुङ काठमाडौँ,
उनी माथि पुगेपछि आउँछ कि उनी हुँदै आउँछ अरे, एकचोटि सोध्नु सुन्लाई। आउनु त एक दिन आइहाल्छ नि, नेपालमा रेलै नचल्ने त होइन। तर उनको समयमा चल्ने भए त उनले चाहिँ 74 सालमा बोलेको थियो नि त, 2 वर्षभित्र रेल गर्छु भनेर। त्यति मात्र हो र 400वटा चाहिँ मतलब के अस्पताल खोल्छु भनेर 77मा उनले शिलान्यास गरेको थियो। खै कता खोल्यो?
केही वर्षभित्रमै रेल आउने त्यो सम्भावना देख्नुहुन्न?
अहिले छैन, अहिले छैन।
2-4 वर्षभित्रमा त्यो केपी ओलीले ल्याउन सक्दैनन्।
केपी ओलीको जीवनमा देख्नै पाउँदैन रेल, लेखेर राख्नुहोस्।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद।
हस्, धन्यवाद।